भोलि शुक्रबार भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र मारुनीले बलिउडको बहुप्रतीक्षित बाहुबलीका नायक प्रभास अभिनीत चलचित्र साहोसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। शुक्रबारबाट नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आउन लागेको चलचित्र मारुनी र बलिउड चलचित्र साहोले नेपालका अधिकांश मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङ खुला गरे तापनि मल्टिप्लेक्सहरूले चलचित्र मारुनीलाई अत्यन्त न्यून सोच दिएको बताइएको छ। समाचार स्रोतका अनुसार मल्टिप्लेक्सहरूले चलचित्र मारुनीलाई अत्यन्त न्यून सोच दिएको र चलचित्र साहोले भने अहिलेसम्मकै सर्वाधिक सोच पाएको बताइएको छ। समाचार स्रोतका अनुसार मल्टिप्लेक्समा चलचित्र मारुनीको तुलनामा चलचित्र साहोको सोच 5 गुणा बढी देखिएको पनि बताइएको छ। निर्देशक नवल नेपालको निर्देशनमा बनेको चलचित्र मारुनीलाई नेपालको सबैभन्दा ठूलो तथा स्तरीय QFX चेनले मोफसल र राजधानीमा गरी 13 सोच र साहोलाई 61 सोच दिएको छ। त्यसैगरी शुक्रबारका लागि बिग सिनेमाले साहोलाई 12 सो दिँदा मारुनीलाई 2 सो मात्र दिएको र एफक्यूमा पनि साहोले 13 सो पाउँदा मारुनीलाई 2 सो मात्र दिएको बताइएको छ। त्यस्तै क्यू सिनेमा र CDC सुन्धाराले चलचित्र मारुनीलाई जम्मा 1 सो दिएको छ भने साहोलाई क्रमशः 10 र 9 सो दिएको छ। सायद त्यही भएर पनि हुन सक्छ चलचित्र बाहुबली 2 पछि दर्शकमाझ आउन लागेका साउथ सुपरस्टार प्रभास अभिनीत चलचित्र साहोका कारण चलचित्र मारुनीले आफ्नै घरेलु बजारमा घाटाको व्यापार गर्नुपर्ने हो कि भन्ने पनि यति बेला अड्कल काटिन थालिएको छ। तर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्प खड्का अभिनीत चलचित्र मारुनीले वर्ड अफ माउथ बलियो पाएको खण्डमा चलचित्र साहोको दबदबा तोड्न सफल हुने पनि एक थरीको भनाइरहेको छ।
मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी।
द्वन्द्व निर्देशक अष्ट महर्जनको निर्देशनमा निर्माण हुन लागेको चलचित्र गुन्जनको छायाङ्कन सुरु भएको छ। लामो समयदेखि द्वन्द्व निर्देशकको रूपमा काम गर्दै आएका निर्देशक अष्ट महर्जनको यो डेब्यू निर्देशन हो। भाद्र 11 गते पोखरामा चलचित्रको शुभ मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको चलचित्र गुन्जनमा नायिका सारा सिल्पालीलाई मुख्य भूमिकामा देख्न पाइनेछ। नायिका सारा सिल्पाली गत वर्ष प्रदर्शनमा आएको चलचित्र सुश्री सम्पत्तिपछि चलचित्र गुन्जन मार्फत नेपाली चलचित्रको ठूलो पर्दामा आउन लागेकी हुन्। त्रिकोणात्मक प्रेम कथामाथि निर्माण हुन लागेको चलचित्र गुन्जनमा महेश दवाडीको कथा रहेको छ। हिरा कृष्ण साईको प्रस्तुति र सुनिता साईको लगानीमा बन्न लागेको चलचित्रमा सारा सिल्पाली, कवीर खड्का, प्रीतम सेन्चुरी र सरोज खनालको मुख्य भूमिका रहनेछ। चलचित्रलाई राज श्रेष्ठले खिचिरहेका छन्। राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्र मिस्टर नेपालीको प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। साथै चलचित्रको प्रदर्शनी मिति सार्वजनिक कार्यक्रममा निर्माण टिमले चलचित्रको पहिलो गीत पनि सार्वजनिक गरेको छ। चलचित्र मिस्टर नेपालीमा समावेश नाचौँ छम्म छम्म बोलको गीतलाई चलचित्रको प्रचार प्रसार गर्दै सार्वजनिक गरिएको हो। चलचित्र मिस्टर नेपाली अब नेपाली चलचित्रको घरेलु बजारमा कार्तिक 29 गतेबाट प्रदर्शनमा आउने पनि उक्त कार्यक्रममा जानकारी दिएको छ। चलचित्रका प्रमुख पात्र अभिनेता भुवन के,सी, अभिनेत्री रिमा विश्वकर्मा र नवकलाकारद्वय साहिल श्रेष्ठ र कुसुम राउत, कलाकारहरू रवि डंगोल, विष्णु सापकोटा, कमलमणि नेपाल लगायतमाथि छायाङ्कन गरिएको उक्त गीतमा मिलन लामा र रिता केसीको स्वर, सुभाष भूषालको संगीत र देव भूषालको शब्द रहेको छ। देवचुली फिल्म्सको ब्यानरमा प्रेमराजा दाहालले निर्माण गरेको चलचित्र मिस्टर नेपालीले राष्ट्रियता र प्रेमको कथा भन्ने उक्त पत्रकार सम्मेलनमा जानकारी दिएको छ। साथै चलचित्रको सार्वजनिक गरिएको उक्त गीतमा नृत्य निर्देशक कविराज गतराजको नृत्य निर्देशन रहेको छ। गीत सार्वजनिक कार्यक्रममा अभिनेता भुवन केसीले आफ्नो दोहोरो भूमिका रहेको र आफूलाई चलचित्रको कथावस्तु निकै मन परेकाले यस चलचित्रमा आफूले काम गरेको बताएका छन्। त्यसैगरी चलचित्रका निर्देशक देव भूषालले चलचित्रले राष्ट्रियताको अर्थ पहिरनले नझल्काउने सन्देश चलचित्रले दिने पनि बताएका छन्। भूषालकै लेखन तथा पटकथा रहेको र निरज कडेलको छायाङ्कन रहेको चलचित्रको नाचौ छम्म छम्म बोलको लोकशैलीको गीतमा अभिनेता भुवन र अभिनेत्री रिमा विश्वकर्मालाई दुला दुलैको भेषमा देखाइएको छ।
सिनेमा आर्टको प्रस्तुतिमा बाँसुरी फिल्म्सको निर्माण र माउन्टेन स्टोरिजको सहकार्यमा निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्र कबड्डी कबड्डी कबड्डीको अफिसियल ट्रेलरलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार गर्ने क्रममा भोलि भाद्र 13 गते सार्वजनिक गर्ने तयारीमा रहेको बताइएको छ। अभिनेता दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा शाक्य, विल्सन विक्रम राईसँगै बुद्धि तामाङ, विजय बराल, पुष्कर गुरुङ, कविता आले, लुनिबा तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की पोखरेल, शिला खनाल, मणि के राई लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको ट्रेलर भोलि सार्वजनिक गर्ने कार्यक्रम रहेको चलचित्रका निर्देशक रामबाबु गुरुङले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। यसअघि चलचित्रमा समावेश गीत दुबोको माला र चलचित्रको शीर्ष गीत सार्वजनिक गरिसकेको निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउनको लागि उक्त ट्रेलर सार्वजनिक गर्न लागेको हो। निर्माण कार्यदेखि नै चर्चामा रहन सफल चलचित्र कबड्डी कबड्डी कबड्डीमा मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियारको लगानी, शैलेन्द्र डी कार्कीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन रहेको छ।